माइग्रेन एक किसिमको प्राइमरी हेडेक हो। यो सामान्य तर जटिल किसिमको टाउको दुखाइ चाहिँ हो। यसले व्यक्तिको जीवन, स्वास्थ्य, पढाइ र मानसिक अवस्थालाई असर गर्न सक्छ। यसको लक्षण व्यक्तिअनुसार फरक फरक हुन सक्छ। माइग्रेनको एक्ज्याक्ट कारण अहिलेसम्म थाहा छैन, तर यो मल्टिपल फ्याक्टरसँग एसोसिएटेड चाहिँ हुन सक्छ, जस्तै कि जेनेटिक ससेप्टिबिलिटी, फ्यामिलीमै माइग्रेन रन भएको हुन सक्छ। अर्को भनेको न्युरोकेमिकल इम्ब्यालेन्स, ब्रेनभित्र भएको न्युरोट्रान्समिटर्सहरूको इम्ब्यालेन्सले गर्दा पनि हुन सक्छ। अर्को भनेको न्युरोभास्कुलर डिसफङ्सन्स, त्यसलाई हामी ट्राइजेमिनोभास्कुलर डिसफङ्सन्स अथवा सिस्टम्सहरू एक्टिभेसनले गर्दा पनि माइग्रेन हुन्छ भनेर भन्छौँ। अर्को भनेको इन्भाइरोमेन्टल एन्ड लाइफस्टाइल ट्रिगरिङ फ्याक्टरहरू हुन्छ, जस्तै कि निन्द्रा कम हुनु, धेरै उज्यालो लाइटमा बस्दाखेरि हुनसक्छ अथवा लाउड साउन्ड छ भन्ने हुनसक्छ। त्यस्तो त्यस्तो कुराहरू फ्याक्टरहरूले एक्टिभेसन हुनसक्छ। खानेकुराले गर्दा चाहिँ इन्फ्लुएन्स भएको हुनसक्छ, जसमा चाहिँ टाइरामिन भन्ने कुरा चाहिँ अथवा प्रोसेस्ड फुडहरू खाइयो भने त्यसले गर्दा चाहिँ एक्टिभेट हुन सक्ने चान्सेस चाहिँ हुन्छ। माइग्रेन विभिन्न किसिमको हुन्छ। माइग्रेन कहिलेकाहीँ औरा भएको पनि हुनसक्छ। त्यो भन्न खोजेको कस्तो हो भने टाउको दुखाइ हुनुभन्दा केही घन्टा केही छिन अगाडि आँखा धमिलो देख्ने, आँखा अगाडि झ्यालास बत्ती बलेको जस्तो देख्ने, अथवा हातखुट्टाहरू झमझमाउने अथवा बेहोस हुने अथवा बोली लहर बढिने, त्यो भनेको माइग्रेन विथ औरा भनिन्छ। माइग्रेन विदाउट औरा पनि हुन्छ, जुन चाहिँ एक्कासी टाउको दुखाइ सुरु हुन्छ, त्योभन्दा अगाडि कुनै पनि समस्या देखिँदैन। क्रोनिक माइग्रेन पनि हुन्छ, जुन चाहिँ महिनामा 15 दिनभन्दा बढी टाउको दुख्यो भने त्यसलाई हामी क्रोनिक माइग्रेन भन्छौँ। पहिलादेखि माइग्रेन छ जुन चाहिँ कन्टिन्युअस 3 दिनभन्दा बढी टाउको दुख्यो, साथसाथै सिभियर हुनु पर्यो र वाक वाक बान्ता पनि छ भने त्यसलाई हामी स्टेटस माइग्रेनोसस भन्ने भन्छौँ। माइग्रेन विथ हेमिप्लेजिया पनि भन्छौँ। माइग्रेन हुँदाखेरि टाउको दुख्दाखेरि एक साइड अङ्ग नचल्ने पनि हुनसक्छ केही छिनलाई, त्यसलाई हामी माइग्रेन विथ हेमिप्लेजिया पनि भन्छौँ। मेन्स्ट्रुअल माइग्रेन पनि हुन्छ। पिरियड हुँदाखेरि, मेन्स्ट्रुअल साइकल हुँदाखेरि त्यो बेला चाहिँ हेडेक हुन्छ, त्यसलाई हामी मेन्स्ट्रुअल माइग्रेन पनि भन्छौँ।